हिजो चाहिँ हामीले संयुक्त उच्चारण अलिकति पढ्यौँ है। संयुक्त उच्चारणमा हामीले हिजो के के पढ्यौँ भने यो झुन्डिएको न पछि ल आउँदा अथवा ल पछि चाहिँ न आउँदा अथवा ल पछि ल नै आउँदा दुइटैको उच्चारण ल हुन्छ भनेर पढ्यौँ। त्यही भएर यो नाल्लो, यो सल्लाल अनि यो चाहिँ फ्यल्लो, त्यही कारणले भएको। यो तपाईँले हिजै बुझ्नु भएको थियो होइन?
हजुर।
यो 2 नम्बरको चाहिँ कसैलाई कन्फ्युजन छ? जस्तै के गर्ने भने यो चाहिँ हाम्रो कपीको धर्सो हो है, ध्यान दिनुपर्ने कुरा। तलपट्टि कन्सोनेन्ट आयो हो, यसको ठ्याक्कै माथि चाहिँ भवेल आयो।
हजुर। हजुर।
यस्तो केसमा के गर्ने, कन्सोनेन्ट र भवेललाई जोड्ने जहिले पनि। त्यही कारणले अब यहाँ म निलोले चाहिँ हाइलाइट गरिदिन्छु है।
हजुर।
यो न कन्सोनेन्ट भयो, यो माथिको चाहिँ अ भवेल भयो।
हजुर।
अब यसमा के भयो त भन्दा यो प्लस अनि यो त हामीले डे वानमा कसरी सिकेको, यसलाई के गर्नु पर्नुपर्छ, यसलाई त हामीले न भनेर पढ्नुपर्छ भनेर हामीले डे वानमा सिकेको है।
यसलाई त हजुर। हजुर।
त्यही भएर यो चाहिँ न भयो कि, त्यही कारणले यहाँ पनि त्यस्तै
अनि त्यो अघिको उसमा त क हुनुपर्ने होइन त?
क हुने भनेको झुन्डिएको ग आयो भने क हुने है।
अघिको त्यो उसमा मैले पढाएकोमा जुन त फात्सीमा ग आउँदा क हुन्छ, अनि त्यो क लगत्तै भवेल आएपछि त त्यो त उता जोडिनु पर्ने क नै हुन्न र?
म भन्दैछु, एक मिनट, एक मिनट, म भन्दैछु। त्यो के हो भन्दा तलपट्टि कन्सोनेन्ट झुन्डिएको छ हो, त्यसको माथिपट्टि पनि कन्सोनेन्ट नै आएको छ होला, त्यस्तो थियो।
हजुर। खोइ त्यो त अलि ख्याल गरिनँ।
केमा आएर वाट्सएपमा अहिले पठाएको, म हेर्छु है त।
हजुर, वाट्सएपमा।
ए यो ल, यो सबैजनाले हेरौँ है त।
हजुर।
त्यो शब्द यस्तो छ है, यो के हो अरे?
ज।
ज।
हेरौँ है, त्यो शब्द यस्तो हो। उच्चारणको नियम चाहिँ एउटा मात्रै नियम हेर्ने होइन, कुन चाहिँ नियमसँग सबैभन्दा बेस्ट मेल खान्छ त्यो नियम हेर्ने हो है। यो शब्दले के भन्छ भन्दा सबैभन्दा पहिला ज सुरुमा आयो भने छ पढ भन्छ, यो बुझिएछ होइन?
हजुर।
अनि पछाडिको धर्सलाई चाहिँ इ पढ, यसलाई अबदेखि छि बनाऊ भन्छ, यसले छि भयो है।
ग।
अब हामीले नियम नम्बर 2 मा अबदेखि ग झुन्डिएर आयो भने क भन्ने भनेको हो, त्यही हो डाउट है, डाउट त्यही हो नि है,
हजुर, त्यही।
त्यही हो डाउट। अबदेखि चाहिँ ग झुन्डिएर आयो भने क पढ्ने भनेर हामीले पढेको है। तर के भनेको छ भन्दा फेरि नयाँ नियम आयो अब, होइन ग झुन्डिएको मात्रै नहेर त्यसको साइडमा केही भवेल सवेल छ कि त्यो पनि हेर, यदि भवेल छ भने अबदेखि यसरी मिसाएर पढ भन्यो अब नयाँ नियमले है। त्यही भएर यो झुन्डिएको चाहिँ ग, त्यसपछि गएर माथि भएको भवेल चाहिँ के थियो अ। यो त हामीले डे वानमा के भनेर पढेको,
ग।
यसलाई यहाँ जोड्नु पर्यो, यसलाई हामीले डे वानमा ग भनेर पढेको नि त हो, त्यही भएर यसलाई चाहिँ ग भन्नु पर्यो। अनि झुन्डिएको बलाई चाहिँ प भन्नु पर्यो, छि ग प भयो यसरी। यो छि ग भनेको पेसा।
यो कहिले पढेको सर हामीले झुन्डेको क?
एक मिनट है, ल भन्नुहोस् त,
सर सुन्नुभयो? हुन्छ। ए त्यो क हुन्छ झुन्डेको बेला भनेर हामीले कहिले पढ्यौँ भनेर बिर्सेँ।
ल भन्नुहोस् त, तपाईँले बिर्सिनु भयो, तपाईँ जोइन नभएको बेलामा आइछ कि त?
अघि यो गर्दा मैले पढेको थिइनँ।
ए हिजो पढेको, हिजो,
हिजो पढाउनु भएको हो र? ए हिजो म जोइन भएको थिइनँ कि,
हिजो पढेको हो नि, तपाईँ जोइन हुनु भएन नि त।
यहाँ नेट थिएन कि त्यही भएर।
तपाईँलाई त्यो छुटेको छ होइन, वेबसाइट भोलि चेक गर्नुहोस्, भोलि आउँछ है भिडियो, आज मैले एडिट गर्न भ्याइनँ के।
ए हुन्छ सर, हुन्छ।
हुन्छ।
ल, यो कुरा बुझियो होइन? अहिलेलाई तपाईँहरूले यहाँ सुन्नुहोस् है, अहिलेलाई तपाईँहरूले मात्रै के बुझ्नु भने तलपट्टि चाहिँ कन्सोनेन्ट छ, माथिपट्टि भवेल छ भने मिसाउनु पर्छ भनेर बुझ्नुहोस् है।
हजुर सर, बुझ्छु।
यो नियम सम्झिनुहोस् है त।
हुन्छ।
ल, त्यसपछि गएर अब यहाँ संयुक्त उच्चारणमा यस्तो हुन्छ, नआत्तिकन बिस्तारै पढ्ने, बरु नबुझे बरु यसलाई 2 दिन लाउने अथवा 3 दिन लाउने, तर बुझेर अगाडि जाने है त। अब फेरि छ भन्दा हेर्नु है, नयाँ नियमले के भन्छ, फेरि यसलाई के भन्ने अरे,
हुन्छ। म।
यो ब हो नि है, यो ब हो।
हो।
अब फेरि यहाँ माथिकोलाई एकचोटि चेक गर भन्छ। हो, यसरी आयो भने तपाईँले नियम नम्बर कति बनाउनु भएको छ यसलाई त्यति नम्बर लेख्नुहोस् है। भाषा लेख्नभन्दा यसरी लेख्न सजिलो हुन्छ। यसरी तलपट्टि चाहिँ ब आयो, माथिपट्टि चाहिँ न आयो। यो बेलामा चाहिँ यो छ नि, यो यसलाई के पढ्ने अरे, यसलाई चाहिँ म पढ्ने भन्छ अब नयाँ नियमले। अचम्मको कुरा छ है, बुझ्नु भएको छ कुरा? एकचोटि फेरि हेर्नुहोस् है, तलपट्टि चाहिँ ब झुन्डिएर आयो, माथिपट्टि फेरि न आयो भने अबदेखि यो बलाई चाहिँ म भन्ने अरे। त्यही भएर हेर्नु त, त्यही भएर यहाँ हेर्नु त, हेर यो दुईटा भनेको ई हो नि है, बुझ्नु भएको छ है? त्यसपछि यो झुन्डेको ब यहाँ हेर्नु त, त्यसको ठ्याक्कै माथिपट्टि न छ नि है।
हो सर।
हजुर।
हो, अब यो झुन्डेको बलाई चाहिँ प नभन्ने, यसलाई म भन्ने, झुन्डेको कारणले गर्दा आधा भयो।
साइलेन्ट।
अनि माथिको त नलाई न नै भन्नु पऱ्यो। इम्निदा, इम्निदा भनेको हो, यसरी भएको यो बुझिन्छ?
त्यो सर,
हजुर।
त्यो ब चाहिँ झुन्डेको जुनमा झुन्डे पनि एलमा नमा।
ल, तपाईँको डाउट मैले बुझेँ, तपाईँले सोध्न नजाने पनि तपाईँको डाउट मैले बुझिसकेँ है। ल हेर्नुहोस् है त, अब
हजुर।
सबैजनाले ध्यान दिएर हेर्नुहोस् है।
हस्।
ल, तपाईँको डाउट के थियो भने जुनसुकै कन्सोनेन्ट होस् माथिपट्टि ब झुन्डेको बेलामा के गर्ने? ल हेर्नु है त, अब यो पढिदिनुहोस् त, ल यो पढिदिनुहोस्।
त्यो माथि ओ भयो के अरे?
सबभन्दा गोलोसितको चाहिँ ओ भयो है।
हजुर।
हो, अब फेरि यो नियमसँग मिल्यो नि त, तलपट्टि ब झुन्डिरहेछ, माथिपट्टि नआछ भने बलाई के पढ्ने अरे? म पढ्ने अरे। अनि पछाडिको त निदा नै भयो, पछाडि चाहिँ चेन्ज गर्न पाइएन, ओम्निदा भयो है।
ओम्निदा।
ओम्निदा भनेको आउँछु, आउनुहुन्छ, दुइटै।
त्यो ओ भयो तलपट्टिको ब भयो होइन? अनि उतापट्टिको त्यो नझुन्डेको हो र?
तलपट्टिको चाहिँ नझुन्डिएको होइन, त्यो सिधा लाइनमै हो त्यो। यसले तपाईँलाई डाउट गरायो भन्नु है त। यसलाई म सार दिन्छु है, एक मिनट है त। अब यो ठुलो बन्दैन, ल यसरी ल हेर्नु त, न चाहिँ झुन्डेको होइन भन्नु है त। म एमएस वर्ड निकालेर देखाइदिन्छु है त, यहाँ अलिकति क्लियर देखिएन कि।
होइन, यति भयो कि त्यो ब चाहिँ भवेलमा झुन्ड्यो भने चाहिँ म भयो भन्ने बुझ्नु पर्यो।
होइन, भवेलमा झुन्डिएर होइन, म फेरि भन्छु, फेरि ध्यान दिएर सुन्नुहोस् है त।
हस्।
मतलब यो लगत्तै आउँदा मात्रै हो सर?
ल ल यहाँ सुन्नुहोस् है, तपाईँको डाउट मैले बुझेँ।
ब लगत्तै।
भवेलमा झुन्डिँदैमा होइन, तपाईँले के याद गर्नु पर्यो भने जेसुकैमा झुन्डियोस्, कुरा बुझ्नुभयो नि, जेसुकैमा झुन्डियोस् ब चाहिँ झुन्डिएको छ है।
हजुर। हजुर, म लेख्छु है त।
माथिपट्टि चाहिँ ठ्याक्कै त्यसको माथिपट्टि नआएको छ भने केमा झुन्डिएछ त्योसँग हामीलाई चाहिँ सरोकार भएन।
हजुर हजुर।
अब जस्तो फरक किसिमको, अघिको भन्दा फरक किसिमको दिन्छु है त मैले अब। ल हेर्नु है त, ल यसलाई पढ्नुहोस् त। अहिले भवेलमा झुन्डियो र?
छैन।
हो, अब यसलाई कसरी पढ्ने ल पढ्नुहोस् त अब।
हामनिदा।
अब हेर्नु है, सबभन्दा पहिला ग सुरुमा आयो, के पढ्नु पर्यो?
ख।
ख पढ्नु पर्यो है। ग सुरुमा आएपछि ख पढ्नु पर्यो, पछाडिको भवेल आ भएर खा भयो। यो बुझ्नु भएको छ है?
हजुर।
अब यहाँ ब झुन्डियो, झुन्डिएको माथिपट्टि नआयो, ठ्याक्कै मैले यहाँ देखाए जस्तै आकारमा छ कि छैन हेर्नुहोस् त।
छ।
छ।
छ भने यस्तो बेलामा चाहिँ हामीले हेर्नु त बलाई के पढ्ने हिजो?
म।
म।
हो, त्यो झुन्डिएको कारणले गर्दा आधा म लेखियो। यो त बुझ्नुभयो नि होइन?
हजुर।
हो, अब यतापट्टि निदा जस्ताको जस्तै भयो, खाम निदा।
ए भनेपछि जुनमा तलपट्टि झुन्डे पनि म मान्न पर्यो भन्ने बुझ्नु पर्यो।
यसरी बुझ्नु न, ब र न यसरी यो दुइटाको जोडी आएको छ भने के केसँग झुन्डिएको छ मतलब भएन कि हामीलाई।
ए साइडमा, ए साइडमा चाहिँ त्यो नआएको छ भने।
डायगोनल्ली ठ्याक्कै साइडमा ब र नको जोडी छ भने बलाई चाहिँ म पढ्ने भनेर बुझ्नु अब है।
ए हुन्छ। हुन्छ।
बुझिन्छ है?
हजुर।
ल अझ एउटा ट्राई गरौँ है त।
हुन्छ सर।
ल फेरि हेर्नुहोस् है त। ल,
सर, यो खामनिदा भन्नु चाहिँ के होला यसको अर्थ?
खामनिदा भनेको जान्छु, जानुहुन्छ। नेपाली भाषामा जस्तो फरक फरक भव हुँदैन, एउटैले कभर गर्छ सबैलाई है। जस्तो नेपालीमा म जान्छु, उनी जान्छन्, उहाँ जानुहुन्छ, त्यस्तो हुन्छ नि नेपालीमा है। कोरियनमा एउटै शब्दले कभर गर्छ है।
हुन्छ सर।
ल यो ट्राई गर्नु त अब।
अनि सुम्निदा भनेको चाहिँ,
देख्नु भएको नि, देख्नु त। हजुर,
सुम्निदा भनेको चाहिँ के हो नि?
सुम्निदाले मात्रै अर्थ आउँदैन म्याडम, सुम्निदासित केही केही जोडिनुपर्छ है।
मतलब त्यस्तो कि त्यो जस्तो हामी त्यो वर्डहरू बनाउँदाखेरि लास्टमा सुम्निदा यस्तो आउँदाखेरि हुन्छ नि भन्न खोजेको चाहिँ के हो भन्न मैले बुझाउन सकिनँ।
त्यत्तिकै अर्थ आउँदैन कि जोडिनु पर्छ कि अरू शब्दसित। त्यहाँ पुग्ने बेला भएको छैन, त्यहाँ पुग्ने बेला भएपछि बुझाइदिन्छु है।
हस्।
ल पहिला यहाँ लेखेकोलाई पढौँ। यो के होला?
सिमनेन होला, सिमनेन।
यो सलाई पछाडि धर्छ भएपछि सी भन्नु पर्यो, ठिकै छ है। अनि यहाँ पनि अघि मैले भने जस्तै ब को र नको जोडी आयो, त्यही भएर आधा म पढ्नु पर्यो। नभए यसलाई सी म पुरै लेखेर यसरी खुट्टा ताने पनि हुन्छ है। टुक्रा पारेर पढौँ न, सिम अनि फेरि न य अरे न य त न्य हुन्छ, यो हामीले डे वानमा जानेको। अनि फेरि झुन्डिएको नलाई यसरी लेखेर खुट्टा तान्नु पर्यो, त्यही भएर सिमन्यन भनिन्छ यसलाई। बुझिन्छ?
हजुर सर।
हजुर।
सिमन्यन भनेको 10 वर्ष है।
हुन्छ।
10 वर्ष।
लेखियो?
हजुर सर।
लेखिन्छ है। ल यो मेटाइदिन्छु है मैले।
हुन्छ सर।
ल अब यस्तै अर्को पनि जोडी छ हामीसँग है। यस्तो अहिले यो उच्चारणको नियम सर पढाउनु परेको कारणले गर्दा मात्रै पढाएको मैले, अहिले यसलाई चाहिँ धेरै ध्यान दिने होइन कि है। पढाउनु त पर्यो सुरुमा। फेरि कहिलेकाहीँ फेरि के हुन्छ भने यस्तो, यो के हो अरे?
म।
म। अब यो मसित के हुन्छ भन्दा यसो गरौँ न, यसलाई मासतिर पारौँ है। ल यो मसित पनि कहिलेकाहीँ ब आइदिन्छ कि अघि नसित आए जस्तै कि है, हो यसरी। ल ट्याक्क मैले यो लाइन चाहिँ सिधा बनाउन खोजेको है। यहाँ यो कपीको लाइनमा मैले जसरी लेखेको छु नि, यो कपीको लाइन भनेर बुझ्ने यसलाई है। यसरी यो दुईटाको जोडी आयो भने पनि, यो दुईटाको जोडी आयो भने पनि यो बलाई चाहिँ म पढ्नुपर्छ है। ब अब यहाँ के हुने भयो त? यहाँनिर पनि ब चाहिँ म नै भयो। ट्याक्क दुईटा जोडी याद गर्नु पर्यो। कुन कुन जोडी भन्दा एउटा चाहिँ बसँग नआउँदाखेरि है, यो दुईटा जोडी याद गर्नुहोस् है। एउटा जोडी ब र न आउँदा ब तलै आउनुपर्छ, न माथि नै आउनुपर्छ। अनि अर्को जोडी ब र म, यसमा पनि ब तलै आउनुपर्छ, म चाहिँ माथि नै आउनुपर्छ। हो, यस्तो बेलामा चाहिँ बलाई म पढ्ने हो। त्यही कारणले अब यहाँ हेर्नुहोस् त है, यति छ नि, यो शब्दलाई चाहिँ पहिला टुक्रा पारेर हेरौँ। ध्यान दिएर हेर्नुहोस् है, यहाँ मैले के लेख्दैछु। पहिला मैले टुक्रा पार्ने कोसिस गरिरहेको छु है, लामो छोटो भयो, बराबर गर्नुपर्छ सकेसम्म है। हो, यसरी कति धेरै लामो भयो हुन नि, ठिक्क लामो गराउनुहोस् है, मेरो तन्कियो धेरै। हो, यति भनेको के हो पढ्नुहोस् त।
छ भन्नुभयो।
हाम।
ल पढ्नुहोस् त। खै त के भयो त, कसैको पनि आएन त।
फा होइन, फा होइन।
फाप।
हाम भयो।
फा।
फाप हुन्छ, फाप।
फाप हुन्छ। फा ब झुन्डियो भने प हुन्छ एक्लै हुँदाखेरि है।
फाप्सीमा ब आउँदाखेरि प हुन्छ।
फाप भनेको के हो अरे?
भात।
भात। त्यसो भए यो के हो त? यहाँ सरको चुच्चो निस्किएको छ भनेर चुच्चो पनि जबरजस्ती बनाउने होइन है। ए यो के झन् चुच्चो निस्कियो त। ल यो कसरी पढ्ने?
मात।
मा।
मात। यो कसरी मात? म र आ त मा भयो, मास होइन र, मासको दाल।
त फाप्सीमा आउँदा त हुन्छ।
स फाच्चीमा आउँदाखेरि त हुन्छ, मात भयो। मात भनेको थाहा छ?
नाइ, मात भनेको त थाहा छैन।
फाप भनेको भात, मात भनेको स्वाद।
हजुर। ए।
मिठो भात पकाउन आउँछ? चिनी हालिदियो भने भात मिठो हुन्छ होइन?
नुन हाल्यो भने।
होइन, चामल र पानीको मात्रा मिल्यो भने भात मिठो हुन्छ, अरू केही हाल्नु पर्दैन। ल त्यसो भए यो दुइटालाई जोड्दाखेरि फेरि नयाँ शब्द बनिदियो कि, त्यही भएर मैले पहिला टुक्रा पारेर देखाएको है। हेरौँ त है, दुइटा जोडेको छ नि है।
क्लास क्लास।
यहाँ हेर्नु त, पहिला ब र आ बा हो, तर उच्चारणको नियमअनुसार फा पढ्न पर्यो।
हजुर।
यहाँ पनि अघि मैले भने जस्तै जोडी आयो नि त, ठ्याक्कै यस्तो जोडी आयो नि त, बको र मको, हेर्नु त, त्यही भएर फाममात भयो। यो बुझ्नुहुन्छ
मैले त बुझ्छु सर।
अरूले?
बुझ्दैनौँ सर, भनिदिनु।
हजुर,
भनिदिनु न एकचोटि।
एकचोटि भनिदिने। यसलाई चाहिँ म ठुलो बनाउँछु पहिला है, यो लेखेको सबै मेटाइदिउँ पहिला।
हजुर। हुन्छ। हुन्छ सर।
ल पहिला लेखेको सबै मेटाइदिउँ, थोरै जुम गरौँ है। ल यतिको जुम गरेर हुन्छ।
हुन्छ।
ल हेर्नु त, यहाँनिर चाहिँ ब आयो, हेर्नु है, यहाँनिर आयो ब, फेरि यहाँनिर के आयो? म आयो।
म।
अघि मैले भनेको दुईटा जोडीसँग मिलेको मिलेन यो? मिल्यो है।
हजुर। हजुर।
त्यही भएर त्यो जोडी मिलेको कारणले गर्दा यस्तो बेलामा आएको बलाई चाहिँ म पढ्नेहरूलाई हेर्नु है त, यो ब र आ बा हो, तर ब सुरुमा भएपछि फा भयो। यहाँसम्म त बुझ्नु भएको छ यति है।
हजुर। हजुर।
हो, त्यसपछि गएर ठ्याक्क अघि मैले भनेको जोडी जस्तै देखियो नि त, यतापट्टि ब यतापट्टि चाहिँ म, अघि मैले भनेको जोडी जस्तै देखियो नि है। त्यही भएर अब यो बलाई चाहिँ म पढ्नु पर्यो, फा म भयो, अनि माथिको त चेन्ज भएन, मा त नै भयो, फाममात भयो।
हजुर।
त्यही भएर यही तरिकाको अर्को इक्जाम्पल दिन्छु, तपाईँले ट्राई गर्नुहोस् है त। नबुझे जस्तो भएको मात्रै हो, बुझेको हो, अनौठो चिज देखेर नबुझे जस्तो भएको हो कि है।
अघिको टुक्राउँदाखेरि चाहिँ एउटाको फाप भएको थियो, एउटा मात भएको थियो नि होइन?
टुक्रा टुक्रामा चाहिँ त्यही भएको थियो है। त्यही हो कि एउटै शब्द अरूसँग जोड्दाखेरि अर्कै बनिदिन्छ कि है।
हजुर हजुर।
ल यसको उच्चारण के हुन्छ होला, ट्राई गर्नु त। सरी, ठ्याक्कै यो जोडी सम्झिनुहोस् है।
हेलो। हेलो।
हजुर हजुर,
ए म त मेरो नेट काटिन्छ क्या हो, त्यहाँ चल्दै चलेन त्यही भएर।
ए ल भन्नुहोस् त के भयो, जुम गरेर हेर्नुहोस् है।
त्यो देखेको छ त्यो एकतिरको सिप भएको थियो भयो होइन?
यसलाई टुक्रा पार्न नपाई एकै ठाउँमा भन्नुपर्छ।
ए सिप मा सिप मान हो र?
खानुहुन्छ होला।
सिममान भन्न पाइएन, सिममान भन्नु पर्यो के,
ए फर्स्ट ए अँ सिप अँ हो।
किन भन्दा बको माथि चाहिँ म आयो नि त, त्यही भएर सिम अनि फेरि मान भन्नु पर्यो के, सिममान भन्नु पर्यो यसरी है।
म ए अँ म उम्।
हजुर हजुर।
ल आजै बानी परिँदैन के, पिर्न भन्नुहोस् है। अब यो त नियम त अलिअलि पढाउनु पर्यो नि अगाडि बढ्नुभन्दा पहिले, त्यही भएर मात्रै पढाएको।
हुन्छ।
यो 10 वर्ष 15 वर्ष कोरिया बस्नेले पनि यो गलत पढ्छन्, कुरा बुझ्नुभयो नि। यहाँ पढाउनु पऱ्यो भएर मात्रै पढाएको यो।
हजुर हजुर।
ल यो सिममान भयो है।
यसको मिनिङ।
सिममान भनेको 1 लाख
हजुर। हजुर भयो सर।
भयो।
हजुर।
ल त्यसपछि फेरि अगाडि बढौँ है त। अब अरू नियममा के गर्ने भन्दा एकैचोटि 5 नम्बरको नियममा गयौँ है। के गर्ने भने यो के हो अरे, पढ्नुहोस् त, यो के हो?
ग।
कुन सर?
ग। यो चाहिँ के हो?
क।
अनि यो के हो?
द।
अनि यो
म।
म, यो
तर यसलाई चाहिँ त्यसलाई ब।
ब।
ब, यो चाहिँ
फ।
फ।
यो
स।
स।
स, यो
मोटो स।
मोटो स, यो
हजुर।
ज।
अब यी मध्ये जुनसुकै झुन्डेर आए पनि है, यी मध्ये कुनै एउटा छ, हेर यहाँ एउटा चाहिँ खाली ठाउँ छ भन्ने सम्झौँ है। यहाँ यी मध्ये कुनै एउटा झुन्डेर आयो, त्यसको ट्याक्कै माथिपट्टि चाहिँ द आयो।
हजुर।
यो बेलामा के गर्ने भने यो झुन्डेर आएको छ नि, यसलाई नर्मल्ली फाचिमको नियममा झुन्डेर आउँदा जे जे हुन्छ भनेर पढिएछ त्यही भयो। तर माथिको द छ नि, यो दलाई चाहिँ त पढ्ने, यो केसमा द बराबर यो केसमा चाहिँ त पढ्ने। अब एकचोटि सर हेर्नुहोस् है, सजिलो इक्जाम्पल गरौँ। हेर्नु है त, यो शब्दमा ज सुरुमा आएपछि के भन्नु पर्यो?
छ।
छ भन्नु पर्यो।
पछाडिको आले यसलाई छा बनायो। यहाँसम्म बुझ्नु भएको छ है? बुझ्नु भएको छ?
हजुर।
त्यसपछि ग झुन्डिएर आउँदा के हुन्छ भनेर पढेको अरे हामीले?
क।
क, त्यही भएर यहाँ झुन्डेको भएर आधा क भयो। यो पनि बुझ्नु भएको छ?
हजुर।
अब हेर्नु त फेरि यहाँनिर चाहिँ द छ नि, हो, यी मध्ये कुनै एउटा झुन्डेको छ, ठ्याक्कै माथिपट्टि चाहिँ द आएको छ भने त्यो बेलामा चाहिँ हामीले दलाई के भन्ने भनेर पढ्यो भर्खरै?
त।
हो, त्यही भएर यसको उच्चारण भयो छाक्ता, सानो हुनु अरे, छाक्ता, त्यही भएर भएको। यस्तै किसिमको यो पढिदिनुहोस् त ल, यही टाइपको है, सरी, ल यो पढ्नुहोस् त के हुन्छ होला?
सिकताङ।
सिकताङ भयो। ल कुरा बुझ्नु भयो नि त? सी, किन भन्दा यो नर्मल्ली सी नै छ, अरू बेलालाई पनि सी नै भन्ने हो। ग झुन्डिएको कारणले यसलाई चाहिँ क भन्नु पर्यो, झुन्डिएको भएर आधा भयो हो। अनि माथिको नियमअनुसार चाहिँ दलाई हामीले त पढ्नु पर्यो, साइडकोले चाहिँ आ बनायो, गोलो झुन्डिएको भएर ङ भयो, ए सिकताङ भयो कि। अनि झुन्डेको कारणले गर्दा ङको पनि खुट्टा तान्नु पर्यो। सिकताङ भनेको रेस्टुरेन्ट भनेको, बुझिन्छ? ल यहाँसम्मको सार्नु त, त्यसपछि अलिकति शब्द प्र्याक्टिस गरौँ है, त्यसपछि फेरि हेरौँ ल नियम। अलिकति शब्द प्र्याक्टिस गरौँ पहिला। सकियो भन्नु है। यसो गर्नु नि त एकचोटि, त्यसो भए के गरौँ भने यो मैले मेटाइदिएँ, मेटाइदिउँ।
हुन्छ सर, हुन्छ।
अहिले को को हुनुहुन्छ यहाँ लाइनमा पहिला चेक गरौँ है त।
हुन्छ।
को को हुनुहुन्छ अहिले? अमृता छेत्री, मनु देवन, विनोद सुन्दर, रिना रोजी। ल ठिक छ। तपाईँहरूले के गर्नु भने जस्तो कि अमृताजीको हिजो छुटिया छ है,
हजुर।
म हिजोको चाहिँ यहाँ टेबल निकालिदिन्छु है। हुन त किताब त छ तपाईँसँग, तैपनि ल यो 1 र 2 छ नि, यसको स्क्रिनसट लिनु त,
हजुर। स्क्रिनसट गर्छु। हजुर। हस्। भयो सर।
लिनुभयो?
हजुर।
ल त्यसपछि गएर यो संयुक्त उच्चारणको चाहिँ 5 सम्मको, ल 5 सम्मको आउने गरी स्क्रिनसट लिनु त।
भयो सर।
अब यसमा मैले तपाईँहरूलाई यो 4 नम्बरको पढाएको छैन, यो अहिले मैले नपढाउने है। 6 नम्बरको पनि स्क्रिनसट आयो होला तपाईँकोमा, यो पनि नपढ्ने अहिले। अहिले पढ्ने के के भन्दा 1 पढ्ने, 2 पढ्ने, 3 पढ्ने, अनि एकैचोटि 5 पढ्ने है।
हजुर।
तपाईँहरूले चाहिँ 5-10 मिनट जति सर यो नियम हेर्नु एकचोटि।
हस्।
ल 7:34 भयो, 7:40मा जोइन हुने सबैजना, सर हेर्नु एकचोटि है।
हुन्छ।
अनि के के क्वेसन तपाईँको मनमा उब्जिन्छ अनि मलाई सोध्नु है त।
हस्।
यसरी गर्दा ठिक होला चाहिँ माने मैले, हुन्छ?
हस्, हुन्छ।
ल घडी हेरेर 7:40मा जोइन हुनुहोस् है त।
हुन्छ।
अहिले मैले क्यान्सल गरेँ है।
हस्, हुन्छ सर, हस्।
ल केही क्वेसन एराइज भएको छ भने सोध्नुहोस् है त। ल।
ल सोध्नुहोस् त के के छन् क्वेसन?
त्यस्तो क्वेसन त छैन सर। अब सुरुमा चाहिँ यो अर्कै बन्ने शब्द अनि फेरि अहिले चाहिँ अर्कै अर्कै, अनि त्यही भएर अलिकति गाह्रो चाहिँ हुन्छ।
पानी नपरेको भएर गाह्रो भएको, पानी नपरेको भएर हो।
बानी नभएर होला सर।
अब यसो गरौँ न त, आज पहिला चाहिँ अहिले नयाँ नियम पढ्नुभन्दा अब त्यही पुरानै नियम अनुसारको प्र्याक्टिस गरौँ है त।
हुन्छ सर।
हुन्छ।
ल त्यसो भए नयाँ पेज देखियो अहिले, हेर्नु त।
हजुर।
हजुर।
ल यहाँ शब्द छ, तपाईँले उच्चारण गर्नुहोस् है त।
हुन्छ।
ल यो चाहिँ के हो ल पढ्नुहोस् त।
त्यो लास्टको मात्रै पढ्नु कि सबै पढ्नु?
कति पढ्ने भने मात्रै शब्द मात्रै पढ्ने है।
गोगी।
मैले अन्डरलाइन जति गरेको छु त्यति मात्रै,
त्यो त गी हुन्छ।
त्यति मात्रै
गो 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 होइन, गोगी हो
होगी।
है।
क्या?
यहाँ यो पहिलो नियम, एक नम्बरको नियम आयो यसमा।
गोगी।
ग सुरुमा भयो भने ख पढ्ने, खोगी भयो है। यो अहिले तपाईँले लेख्न पनि पर्दैन। ल यो चाहिँ उच्चारण भएको टेबल म तपाईँलाई लास्टमा स्क्रिनसट गराइदिन्छु, अहिले सुन्नुहोस् मात्रै है।
ए ए अँ, खोगी खोगी।
ल यसलाई कसरी पढ्ने ल भन्नुहोस् त। यो फेरि यही
होगी।
खोगी भन्नुभयो।
नयाँ मार्क गरे होइन कि, यो भयो खोगी। खोगी भनेको मासु रहेछ है। अब यो तलको पढ्नुहोस् त के हुन्छ यो?
आँसु।
यो भयो खासु। खासु भनेको चाहिँ
गायक।
खासु भनेको चाहिँ गायक, ठिक छ। यो चाहिँ हजुर
सर, त्यो माथिको के, त्यो ग छ नि, दुइटै ग हो नि त होइन? त्यो उच्चारण गर्दा ख भयो भने।
दुइटै ग हो। अब यस्तो हुन्छ है, ल ध्यान दिएर सुन्नुहोस् है त। दुइटै ग हो, सुरुमा आएको गलाई ख पढ्ने, पछाडि आएकोलाई चाहिँ ग नै पढ्ने, बुझ्नुभयो?
हजुर हजुर, त्यो त रुल छ। हजुर हजुर।
ल त्यही भएर ल अब यो चाहिँ पढ्नुहोस् त।
तारी।
थारी।
तारी।
थारी, लेख्दा चाहिँ दारी, पढ्दा चाहिँ थारी।
थारी।
ल हेर्नु त, थारीको मिनिङ दुईटा हुँदो रहेछ, खुट्टा पनि हुँदो रहेछ, पुल पनि हुँदो रहेछ है। त्यसपछि यो पढ्नुहोस् त।
तारी।
थारिमी।
थारिमी। थारिमी भनेको आइरन, कपडामा लगाउने आइरन के, स्त्री भन्छ नि होइन। ल यो पढ्नुहोस् त अब।
होगी।
यो भयो फोगी।
होगी।
यो भयो फोगी। फोगी भनेको के अरे?
उदाहरण।
फोगी भनेको चाहिँ उदाहरण। त्यसपछि यो पढ्नुहोस् त।
खाम हो कि खाम हो?
आम।
यो भयो फार्म। फार्म भनेको चाहिँ राति। यो पढ्नुहोस् त।
जा।
ज होइन नि, ज यो त शब्दै मान्न पर्यो यसलाई,
छ।
छा।
एक्लै छ भयो।
छा। होइन, ती।
छ।
छ छ अँ, छ।
छ भनेको म है, बुझिन्छ?
एक भयो। हुन्छ। ए, त्यसलाई लेख्न नि पऱ्यो, कस्तो बिर्सेको। हुन त भन्ने मात्रै भन्नुभयो है।
यो छ भनेको म लेखिसकेपछि अब यहाँ नभए पनि हामीले यो लेखिदिउँ न त एउटा, यो लेखिदिउँ त कपीमा।
सा हो त्यो भनेको।
होइन, फेरि पढ्नु त।
त्यहाँ सा मात्रै देख्यो कि यो क्लियर देखेको छैन त्यो भन्नुहोस्।
सा मात्र लेखिएछ।
ए, यता मैले जुम गरेको रहेछु सर, पख्नु है त।
अनि हो त्यो जुम चाहिँ मिलाएर गर्नुहोस् है।
यो सुरुको स।
हजुर, मैले मिस्टेक यहाँ चुप गरेर राखेको छु त्यही भएर।
भयो। यो छे भयो कि
हजुर। छे भयो।
छे भयो। अब हेर्नु है, छ भनेको चाहिँ म हुँदो रहेछ, ऊ त्यो पनि हुन्छ, ओभर there भन्छन् नि इङ्ग्लिसमा, अलिक टाढाको चिजलाई देखाउँदाखेरि ऊ त्यो भन्छन् नि, त्यो पनि छ नै हो।
हजुर। हजुर। हजुर।
अनि फेरि यो छे भन्यो भने चाहिँ मेरो भन्ने अर्थ दिन्छ है,
हजुर। हुन्छ सर।
बुझिन्छ?
हजुर सर।
ल त्यो अघिको बरु स्क्रिनसट आउँछ, अहिले लेखेको चाहिँ स्क्रिनसट आउँदैन, त्यो भएर यसलाई चाहिँ लेख्नुहोस् है त कपीमा
हजुर सर। हुन्छ।
लेखियो।
हजुर सर।
त्यसमा यो पनि लेख्नुहोस् त एउटा, ल यल, यलको साइडमा यच, ल यसलाई पढ्नुहोस् त के हुन्छ?
एल यसमा एचको साममा एल भनेको न भयो के अरे?
ने भयो।
निया।
हुन्छ ने। ल ठिक छ, ने भनेको पनि मेरो, बुझ्नुभयो नि? छे भनेको पनि मेरो, ने भनेको पनि मेरो।
सर।
हजुर भन्नु त के भन्दै हुनुहुन्थ्यो?
ए त्यही सोध्न लागेको थिएँ, छे भनेको बिर्सेँ नि त्यही भएर।
छे भनेको पनि मेरो, ने भनेको पनि मेरो, तर यो छेवाला चाहिँ आदरार्थीवाला मेरो। ठुलो मान्छेसँग बोल्दाखेरि मेरो भन्न पऱ्यो भने छे भन्ने, सम्मान नगरे पनि हुने मान्छेसँग बोल्दाखेरि चाहिँ ने भनेको मेरो है।
हुन्छ सर।
अब यसलाई अहिले चाहिँ फरक छुट्याउनु पर्दैन, अहिले छे पनि मेरो ने पनि मेरो भनेर बुझ्नुहोस् है।
हुन्छ सर।
ल त्यसपछि गएर फेरि अर्को आयो होला, यो पनि त्यहीँ सँगै कता अटाउँछ त्यतै लेख्नुहोस् त। यो के भयो होला?
मे हो र यो?
यो हुनलाई ने नै हो, यो एकदमै अचम्मको कुरो छ कि हुनलाई यो ने नै हो, तर भनेर लेख्नु है, तर कोरियनहरूले चाहिँ यसलाई नि भनेर पढ्छन् कि।
यो पनि ने नै हुन्छ।
ल यति लेख्नुहोस् है त, ने हो तर कोरियनहरूले नि भनेर पढ्छन् भनेर लेख्नुहोस् तलपट्टि है।
हुन्छ।
भयो।
हजुर।
र यो नि भनेको चाहिँ तेरो भनेको अथवा तिम्रो भनौँ न, कोरियन भाषामा वास्तवमा तिम्रो भन्ने हुँदैन है।
न भनेको पनि म होइन र सर?
हजुर।
न भनेको म होइन र?
होइन, ना भनेको म हो।
ए ना भनेको।
हो, यहाँ लेखिदिन्छु ल मैले, ना भनेको चाहिँ म हो है।
हजुर हजुर।
फेरि यति ना भनेको चाहिँ म हो, फेरि यो ना भनेको उ त्यो होइन नि, फेरि म मात्रै हो। ल यो अहिले फेरि यो धेरै जान्छ प्रोनाउनतिर, अहिले यहीँ स्टप गरौँ है, यो लेख्दै जाने भने पान्ना भरिन्छ फेरि।
हुन्छ।
यति भयो।
हुन्छ सर। हजुर।
ल यो मेटाइदिएँ मैले।
हुन्छ।
ल त्यसो भए यो पढ्नुहोस् त अब।
छि।
छेउगे छेउगे।
छिउगे, ल ठिक छ, डस्टर इरेजरलाई छिउगे भन्छ है। यो पढ्नुहोस् त।
मेटाउनु। उम्सिक।
उम्सिक, भेरी गुड। यो पढ्नुहोस् त।
शिक्षा।
शिक्षा, भेरी गुड। अब हेर्नु त, उम्सिक पनि खाना अरे, शिक्षा पनि खाना अरे, के फरक रहेछ त? त्यो फरक अहिले छुट्याउनु आवश्यक छैन, अहिले दुइटै खाना हो भनेर जान्नु ल, पछि सिकाइदिउँला है त फरक।
हुन्छ।
ल यो त हिजो पनि लेखेको, के अरे यो?
कोत।
खोत। अनि
कोत।
यो पनि खोत। यो खोत भनेको तत्कालै छिटै, अनि यो खोत भनेको चाहिँ ठाउँ भइहाल्यो है। अनि हेर्नु त यहाँ पनि दुईटा सेम सेम छ है। ल पढ्नुहोस् त, यो पढ्नु पहिला।
त्यो सेम सेम खोत किन भयो सर?
हजुर
प्रोनाउन्सिएसन के प्रोनाउन्स गर्ने खोत खोत आधी ख एउटा त हो।
हेर्नु है, तपाईँले हिजो नपढाए भएर के हो, द झुन्डिएर आए पनि त नै पढ्नुपर्छ, स झुन्डिएर आए पनि त नै पढ्नुपर्छ, त्यही भएर।
बुझिन्छ कुरा?
हजुर।
ल यो तलको पढ्नु त, यो चाहिँ के भयो अब?
बुझेन भने भोलि सोध्छु।
तपाईँले भोलि भिडियो हेर्नुहोस् अनि बुझ्नुहुन्छ कि।
हस्।
हेर्नु है, यहाँ थ आयो नि होइन, थ आए पनि त नै पढ्नुपर्छ कि। त्यही भएर अब यो के भयो त?
मित।
यो भनेको मित भयो। मित भनेको मुनि अथवा तल अरे, अन्डर के। त्यसपछि अलिकति सारेँ है त मैले, ल थोरै माथि जाऊँ, कहाँसम्म बढ्यो भन्दा मितसम्म बढ्यो होइन। ल यति सारेछु भने रहेछ। ल अब फेरि पालो आयो यो मितको। अब मैले उच्चारण भनिदिएँ, छ झुन्डिए पनि त नै पढ्नु पर्यो।
त्यो त मि छ होला है।
हजुर,
ए त नै पढ्नु पर्यो। अँ, ठिक।
छ झुन्डिए पनि त नै पढ्नु पर्यो है। यो पनि मि त नै भयो कि।
हजुर हजुर।
ल तपाईँहरूले चाहिँ यो भन्नु न त्यसो भए।
यो आप हुन्छ।
आ फ होइन, आ प है, किनभने फ पढ्नुपर्छ नि त।
मैले प नै भनेको।
आ प, आप, आँप सम्झिने कि, हाम्रो घर अगाडि आँपको बुटो छ भनेर सम्झिने है। आँप भनेको अगाडि। यो त हिजो पनि लेखेको हामीले, पढ्नुहोस् त।
एफ होला त्यो त एफ होला।
य य य प।
यप, यप, यप है। यो पढ्नुहोस् त।
सिप।
ए।
ठिक छ। यो पढ्नुहोस् त।
यो छिप हुन्छ।
छिप हुन्छ, छिप है, ठिक छ यहाँ पनि। अब यो पढ्नुहोस् त।
साल।
साल, साल भनेको वर्ष, जस्तो 2011 साल, 2026 साल, त्यो टाइपको वर्ष के। अनि मांसपेशी भनेको बुझ्नुहुन्छ?
हजुर।
हाम्रो शरीरको मसल, त्यसलाई पनि साल भन्छ के है।
मसल। हजुर।
ल यो पढ्नुहोस् त।
यो पनि त्यही हुन्छ, साल नै हुन्छ।
यो चाहिँ यस्तो हो है, सुन्नुहोस् है ध्यान दिएर। साल, साल मोटो छ के है।
अँ,
यो भनेको चामल भयो। अब यो पढ्नुहोस् त।
फाङ।
यो भयो फाङ। फाङ भनेको
कोठा।
कोठा। यो पढ्नुहोस् त।
माङ।
माङ। माङ भनेको
त्यही लेखे त जाली भनेर होइन।
माङ भनेको जाली, त्यही लेखेको छ, त्यही पनि नबोल्ने के हो त नि फेरि, कति जाली हो त नि तपाईँहरू।
त्यही।
यो जाली भनेको नेट हो है।
होइन, उहाँले भनिरहनु भएको थियो, त्यही भएर सुनिरहेको।
यो जाली भनेको नेट हो है, नेट। जस्तो माछा मार्ने के अरे के भन्छ त्यसलाई, माछा मार्ने जाली नै भनौँ न।
हजुर। ए ठिक अँ, अँ।
ल हाम्रो प्रतीक्षा म्याडमले कन्फ्युज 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 मानेको यो प्रतीक्षा म्याडमलाई चाहिँ भन्न दिएँ मैले। ल यहाँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? यस सर भन्नुहोस् त।
हजुर हजुर।
यो के हो, यो पढेर सुनाउनु पर्यो तपाईँले, अरू नभन्ने यसलाई।
कुन सर?
मैले अहिले गोलो लगाइदिएको छु नि।
कुनलाई?
कुनलाई?
ए, हजुर।
यसलाई।
अक।
अ होइन,
आँख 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 आँख।
फेरि मिलेन, आ मात्रै मिल्यो।
अनि भवेल पछाडि क लाँदा त ग त फाच्चिममा आउँदाखेरि नि क हुन्छ होइन र?
खालि त्यही झुन्डिने होइन कि, अब अगाडि पनि बढ्ने हो, खालि 2 नम्बरको नियममा झुन्डिने होइन है। के भनेको छ भन्दा ब त आयो, माथिपट्टि फेरि के आयो, भवेल पनि त आयो नि। अब दुइटालाई मिसाउने, र अ के हुन्छ?
आग हुन्छ त्यसो भए। आग।
ग भयो है, यसरी ग भयो, आ ग भयो के, बुझ्यो?
मैले त यो सोचिरहेको थिएँ कि फाच्छिममा ग आउँदा क हुन्छ, अनि सँगसँगै भवेल आएपछि त्यसलाई त्यही उता लाँदा क भन्ने होला।
हुँदैन नि म्याडम, हुँदैन। ल यहाँ सुन्नुहोस्, अब तपाईँलाई धेरै अब डल्लै दिन्छ कोरियन भाषाले। यो मात्रै आयो क भन्ने, सुन्नुहोस् है, कि त अ भयो, यहाँ माथि अ आयो, अब यो ग भयो है, फेरि यहाँ अ नआएर यतापट्टि आ आइदियो, अब यो के भयो?
हजुर। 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 हजुर।
गा भयो। अब फेरि यहाँ इ आइदियो, अब यो के भयो? गी भयो, बुझ्नुभयो नि?
हजुर। ए हजुर।
त्यसपछि फेरि हो यसरी आइदियो, अब यसलाई क नै पढ्ने, माथिकोलाई फेरि त पढ्ने, अनेक नियम हुन्छन्।
हजुर।
तपाईँ नियम नम्बर 2 मा मात्रै अड्किनु भयो के है।
हजुर।
ल कुरा बुझ्नुभयो? अब एकचोटि फेरि होमवर्क गर्नुहोस् है घर।
हस्।
ल त्यसो भए ल यो पनि त्यही नियम तपाईँले नै भन्नुहोस् ल, फेरि त्यही नियम।
लाइन आएको पर्दैछ।
लाइन त छ है बाबा, लाइन आछ है।
लाइन छैन, लाइन आ छैन अरे, यहाँ लाइनको बारेमा लेखेको छैन कि।
यो त मिटरमा बलेको छैन है। ए लाइन सानो।
ए यता सर।
ल ल अरूले ट्राई गर्नुहोस्, ल अरूले ट्राई गर्नुहोस्।
यो
यहाँ बल्दैन बलेको।
नामायो।
नामा यो।
नामायो भयो, किन भन्दा म अनि माथिपट्टि फेरि आ आयो नि त, अहिले भर्खरै पढाएको नियम भयो नि त यो, त्यही भएर नामायो भयो के, बुझिन्छ? ल यहाँभन्दा तलको चाहिँ अब बाँकी पढ्नै छ है, पढेको चाहिँ यति रहेछ यसमा।
हजुर।
मैले यो त बुझेको थिएँ, त्यो तल कन्सोनेन्ट आएर उता भवेल आएपछि त्यो उता जान्छ भनेर, तर मैले त तल आएको कन्सोनेन्टलाई त्यही भन्ने होला भन्ने सोचिरहेको थिएँ कि।
होइन होइन है, होइन।
हजुर।
ल त्यसपछि गएर यहाँ रहेछ पढेको अर्को। ल ए होइन, यो तलको पनि पढेको क्या हो, यो त हिजै पढेको त साँच्चै
उहाँको हिजो पढेको जस्तो लाग्छ।
बाबा। बाबा।
हो। यो लास्टको पनि हिजोको पढेको। ल भन्नुहोस् भन्नुहोस्, यो पढेको हिजो धन्नै बिर्सेको मैले।
यल्लाक हुन्छ, यल्लाक।
यल्लाक भयो, किन भन्दा यसमा न अनि रको जोडी आयो नि त, दुईवटा ल पढ्ने, यल्लाक भयो है। त्यसपछि आयो यतापट्टि है, यो पढ्नुहोस् त ल।
सामुसिल्लो।
सामुसिल्लो, भेरी गुड। अब यो पढ्नुहोस् त।
खाल।
खाल, ठिक छ। अब यो
नाल।
नाल। अब यो नालको मिनिङ बुझ्नुहोस् है, चक्कु ब्लेडको धारलाई नाल भन्छ है। त्यसपछि गएर कुनै दिनलाई स्पेसल दिनलाई तोकेर भन्नु पऱ्यो भने त्यसलाई पनि नाल भन्छ कि, जस्तै इरियोइल नाल भन्यो भने आइतबारको दिन भयो, त्यसरी तोकेर भन्दाखेरि के, बुझ्नुभयो नि। अब दुइटालाई मिसाएर पढौँ ल, के हुन्छ होला?
यो त कस्तो
अब यहाँ दुईटा जोडी आयो है, यो ठ्याक्कै तलपट्टि चाहिँ ल, माथिपट्टि चाहिँ न, यस्तो जोडी थियो नि मैले हिजो एउटा भनेको।
खाल लाल नै हुन्छ। हजुर।
ल दुइटैमा चाहिँ यस्तो केसमा दुइटैलाई ल पढ्ने भने हो नि त हिजो, होइन र?
हजुर।
हो, त्यही भएर अब यसको उच्चारण के भयो त?
खाल लाल।
खाल लाल भयो कि, खाल लाल अरे, खाल भनेको चक्कु, नाल भनेको धार, चक्कुको धार भयो, बुझिन्छ? यो पढ्नुहोस् त अब।
अरू नि पढ्नु, म मात्रै पढेँ।
पढ्नु न पढ्नु अरूले पनि।
म त कन्फ्युज छु सर, म हिजो न क्लास नलिएको झन् अस्ति नहेरेको।
ल अरूले पढ्नु नि त, अरू को को हुनुहुन्छ म हेर्छु है यहाँ। रिनाजीले पढ्नुहोस् ल।
त्यही ना पढ्नु भएको छैन।
ल पढ्नु त रिनाजीले।
न आउनेले भन्दा नि भयो, हामी सुन्छौँ।
तिलले होला के रे बाबा?
भन्नुभएको?
पानी आयो।
फेरि भनिदिनुहोस् त। आएन, मैले भनिदिएँ है। यसको हुन्छ सिल्ले।
सिल्ले।
सिल्ले हुन्छ है। लेख्न परेन, लेखेकै दिन्छु अहिले। सिल्ले भयो है। किन भन्दा यो जोडी के, यो जोडी आयो नि त, त्यही भएर यो जोडी आउँदाखेरि दुइटैलाई तलको पनि ल माथिको पनि ल पढ्नु पर्छ।
ल हुन्छ।
बुझ्नुभयो कुरा?
र हजुर।
ल यहाँबाट तलको चाहिँ पढ्ने है।
हजुर।
ए रहेछ, पढेको रहेछ अरू नि, कहाँको पढ्नै बाँकी हो नि, यो थुप्रै छ त पढेको। तपाईँले त धेरै पढिरहनु भएछ है। भन्नु है, अझै छ।
हिजोको यो उच्चारण गरेको भए साथीहरूले पठाइदिए हुन्छ नि है, त्यो नोट गरेको भए।
ल यो पढ्नुहोस् त अब, हे यो चाहिँ पढ्नुहोस् त है।
एकता।
हो, यसमा चाहिँ के भन्दा यीलाई यी नै पढ्ने। अनि अघि मैले एउटा लामो देखाएको थिएँ नि, यी मध्ये कुनै एउटा छ र माथिपट्टि द आएको छ भने तलकोलाई चाहिँ फाच्चिमको नियम जे हो त्यही पढ्ने। बलाई प पढ्नु पर्यो, अनि दलाई चाहिँ के पढ्नु पर्यो अरे?
अँ,
त्यही भएर यो इप्ता।
त।
त।
ल त्यसमा यो पढ्नुहोस् त अब।
त।
थात्ता।
थात्ता, दसहरूमा गयो थ पढ्नु पर्यो, अनि आ था थात्ता।
हजुर।
यो पढ्नुहोस् त।
फाच्छिममा आउँदा त अनि ता। इत्ता।
इत्ता। त्यसपछि यो पढ्नुहोस् त अब।
च भने
ज होइन, ज रहेछ, सरी।
माता।
माता हुन्छ।
मात्ता भयो है। ल ठिक छ, सुधार राम्रो हुन्छ।
हजुर।
अब चाहिँ छैन है पढाएको, अब त 100% स्योर छु पढाएको छैन अब चाहिँ। ल छैन, बाँकी चाहिँ भोलि पढाउँछु है। तपाईँहरूले अब के गर्नु भने यसको उच्चारण भएको पान्नो देखाइदिन्छु म, स्क्रिनसट लिनु है त।
हुन्छ सर।
ल लास्टको पेज है। ल अब ध्यान दिएर सुन्नुहोस् है, यो किन पढाएको होला भन्ने तपाईँलाई लाग्न सक्छ। इपिएस टपिकको इक्जाममा सुन्नुहोस् है, इपिएस टपिकको इक्जाममा क्वेसन नम्बर 21, ध्यान दिनुहोस् है मैले के के भन्दैछु।
हजुर।
क्वेसन नम्बर 21 र क्वेसन नम्बर 22 सुन्नुहोस् है। क्वेसन नम्बर 21 र 22 मा दुईटा यस्तो क्वेसन हुन्छ जुन ट्र्याकमा बोलिदिन्छ, चारवटा अप्सन हुन्छ, जे बोलेको छ त्यही एन्सर हुन्छ। कुरा बुझ्नुभयो?
हजुर।
हो, त्यही भएर चाहिँ हामीले उच्चारणलाई सुरुदेखि फोकस गरेको, बिचमा गएर फोकस गर्न गाह्रो हुन्छ। सुरुमा जे सिक्यो त्यही जानिन्छ नि त, हो कि भन्नु त?
हजुर।
हजुर।
हो, त्यही भएर हामीले सुरुदेखि नै उच्चारणलाई फोकस गरेको। कुरा बुझ्नुभयो? ल, केही क्वेसन छ?
यो भाषा
यसको उच्चारण।
एकजना बोल्नु है, एकजना। ल भन्नु त। ल एकजना बोल्नु भनेको सबै चुप।
यो
ल मनुजी भन्नुहोस् त।
यो अहिले हामीले पढिरहेको छौँ नि यो नियमहरू, यो र लगत्तै नआयो भने जस्तो पढ्ने भनेर, अनि यो नियमहरू चाहिँ कतिवटा हुन्छ पहिले चाहिँ?
यो नियम थुप्रै छ, यो गनेर साध्यै छैन, मैले लिमिटेड छानेर पढाउँछु है।
हजुर।
बुझ्नुभयो कुरा?
हजुर।
ल अरू कसैलाई केही सोध्नु मन छ सोध्नुहोस् है।
यसको के उच्चारण हजुरले देखाइदिन्छु भन्नुभएको थियो नि?
हजुर,
उच्चारण के छ भन्नुभएको होइन?
मैले बुझिनँ कि उच्चारण छ भन्नुभएको के भन्नुभयो, मैले फेरि भन्नुहोस् त।
यसको के यो शब्द छ नि, जुन शब्द यसको उच्चारण गर्ने कि छ देखा स्क्रिनसट गर्नु भन्नुभएको जस्तो लाग्थ्यो अघि, म अफ भयो कि त्यही भएर।
ए गर्नु भएन, मैले अघि भर्खरै देखाइदिएँ नि।
अह, ठ्याक म गएँ, यो अफ भयो कि झुकेर, त्यही भएर।
ए ल गर्नुहोस् त। ल ल लास्टको पेज है,
हस्,
देखिरहेछ नि है?
पख्नु है। कस्तो ब्लर जस्तो आयो, पख्नु है एकछिन। भयो सर, पख्नु है।
ल लास्टको पेज हो, बाँकी दुईटा हामीले गरिसकेका छौँ है।
भयो सर, भयो।
ल सबैको भयो स्क्रिनसट, अघि नपाएको भए गर्नुहोस् है फेरि।
हजुर सर, भयो।
भयो। ल अब एकचोटि अहिलेसम्म पढेको नियमहरू भोलि हेर्नु, के अरे अहिले हेर्नु, त्यसपछि एउटा दुईटा मात्रै पढाउँछु भोलि, त्यसपछि हामी अगाडि बढिन्छ है।
हजुर सर।
उच्चारणको नियममा भुलेर बसिँदैन अब है त।
अनि यो उच्चारणको नियम पछाडि हामी के पढ्छौँ?
यस पछाडि हामी सङ्ख्या पढ्छौँ है।
ए हुन्छ।
ल आजलाई यति गरौँ है त।
हस् सर।
हुन्छ सर।
ल सङ्ख्या पढ्दाखेरि पनि उच्चारणको नियमलाई हेल्प गर्छ के, त्यो भएर पहिला सङ्ख्या पढाउनु राम्रो हुन्छ, बुझ्नुभयो नि? ल आजलाई चाहिँ गुड नाइट है त सबैजनालाई।
हुन्छ सर।